ट्रम्प प्रतिद्वन्द्वीलाई भित्तामा पुर्याउने गरी बोल्छन्। आफ्नै पार्टीका नेतादेखि पुराना मित्रलाई समेत भन्न बाँकी राख्दैनन्। कुनै बेला आफ्ना मित्र बिल क्लिन्टनलाई यौन दुर्व्यवहारी भने, मित्रतालाई बिर्सेर क्लिन्टनमाथि आरोप लगाइरहे। हिलारीलाई क्रुक हिलारी भनिरहे। राष्ट्रपतीय बहसमा हात मिलाउन समेत मानेनन्। असन्तुष्टि यो हदसम्म पोख्ने स्वभाव थियो। तर राष्ट्रपति निर्वाचित भएपछि हिलारीप्रति सम्मानका शब्द निकाले। अमेरिकालाई एक बनाएर लैजानुपर्नेमा जोड दिए। चुनावी तिक्ततालाई बिर्सेर नयाँ भविष्य निर्माणका लागि अघि बढ्न जोड दिए। कडा प्रतिपक्षीबाट नरम सत्तापक्षमा रूपान्तरित हुँदा ट्रम्पमा युटर्न आयो। यसबाट उनी आवश्यक पर्दा प्रतिद्वन्द्वीको सम्मान गर्न जान्दछन् भन्ने देखियो। उचित समय र परिस्थितिमा ट्रम्पले प्रतिद्वन्द्वीको पनि प्रशंसा गरे। ट्रम्पले रिपब्लिकन पार्टीका प्रतिद्वन्द्वी टेड क्रुजमाथि कडा अभिव्यक्ति दिए। टेडले ट्रम्प पत्नी मेलानियाको कामुक र नग्न तस्बिरलाई हतियार बनाएर चुनावी मुद्दा बनाएपछि ट्विटर मार्फत कडा प्रतिक्रिया दिँदै उनकी पत्नीलाई गेडागुडी खन्याइदिने चेतावनी दिए। क्रुज पत्नी हिडी क्रुजलाई कल गल भने। जतिसुकै कडा शब्द बोले पनि उम्मेद्वार मनोनयन भएपछि पार्टी एकताका लागि क्रुजलाई आह्वान गर्दै उनको प्रशंसा गरे। विगतका तिता क्षण भुल्न आग्रह गरे। क्रुजले लामो समय ट्रम्पको समर्थन जनाएनन्। यसका लागि हिलारी क्लिन्टनसँगको पहिलो राष्ट्रपतीय बहसको पूर्व सन्ध्या कुर्नु पर्यो। क्रुजले रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पलाई मतदान गर्ने फेसबुक पोस्टमार्फत लेखे। यसबाट रिपब्लिकनभित्र चुनावका समयमा विभाजन हुने सम्भावनाको अन्त्य भयो। ट्रम्पले पनि क्रुजको प्रशंसा गर्दै भने, क्रुज निकै कठिन र क्षमतावान प्रतिद्वन्द्वी थिए। अमेरिकालाई महान बनाउन क्रुजसँग मिलेर काम गर्न चाहेको बताए। ट्रम्पको समर्थनप्रति निकै आभार व्यक्त गरे। विगतमा क्रुज विरुद्ध जे जति बोलेका थिए र जे जति गरेका थिए त्यो चुनावी नतिजा दिनका लागि थियो। तिक्तता बिर्सेर नयाँ सिराबाट अगाडि बढ्नुपर्नेमा जोड दिए। मेक्सिकोमा पर्खाल लगाउनेदेखि मेक्सिकनलाई अपराधी, बलात्कारी र लागु औषधको तस्कर भन्न छोडेनन्। पर्खालको खर्च मेक्सिको आफैले बेहोर्नु पर्ने बताए। मेक्सिकनमाथि यो हदको अपमान हुने शब्द प्रयोग गरेपछि त्यहाँका राष्ट्रपति इनरिक पेनी निएटोले प्रतिक्रिया जनाए। पर्खाल निर्माण खर्च आफूले नबेहोर्ने स्पष्ट पारिदिए। इनरिकको असन्तुष्टि सार्वजनिक भएपछि ट्रम्प मेक्सिकोलाई अमेरिकामाथि समस्या खडा गर्ने देश नै मान्थे। मेक्सिकोसँगको सीमामा कडाई नगरे अमेरिकाले आपराधिक घटना पिरोलिरहनु पर्ने बताए। मेक्सिकोसँग ट्रम्पको व्यक्तिगत सम्बन्ध चिसियो। ट्रम्पले मेक्सिकोसँगको सम्बन्ध र आफ्नो भावी रणनीतिबारे छलफल गर्ने योजना बनाए। 31 अगस्त 2016मा मेक्सिको भ्रमण गरी त्यहाँका राष्ट्रपति इनरिकसँग वार्ता गरे। नीतिमा पुनर्विचारको संकेत गरे। मेक्सिकोसँग सम्बन्ध सुदृढ गर्ने नीतिबारे छलफल गरेर आफूले मेक्सिकोप्रति लिँदै आएको कडा नीतिमा बदलाव ल्याउने संकेत गरे। मुसलमानमाथि कठोर बनेका ट्रम्पले उनीहरूलाई आतंककारीको पर्याय जस्तै देखाउन खोजेका थिए। मुसलमानलाई अमेरिका प्रवेशमा बन्देज लगाउने सम्मको अभिव्यक्ति दिएर विवादमा आए। तर ट्रम्पले आफ्नो अभिव्यक्ति सुधारे। सबै मुसलमान र मुसलमान देशहरूलाई नभई आतंककारीलाई साथ दिने देशका मुसलमानलाई मात्र बन्देज लगाउने नीति सुनाए। पहिले बोलिहाल्ने र बोलेपछि फिर्ता नलिने, तर त्यसको आशय फरक रहेको भन्दै केही नरम बन्ने ट्रम्पको शैली देखियो। ट्रम्प जतिसुकै कडा देखिए पनि ट्रम्प एउटा बिन्दुमा पुगेर नरम देखिन्थे। ट्रम्प आफ्ना विरोधीसँग भेट्ने र छलफल गर्ने विषयलाई कहिले बेवास्ता गर्दैनथे। संवाद र सहमतिलाई जहिले पनि स्थान दिन्थे। ट्रम्पप्रति रोमन क्याथोलिक सर्वोच्च धर्मगुरु पोप फ्रान्सिस पनि चिडिए। मेक्सिको भ्रमण ताका 2016 को फेब्रुअरीमा पोपले ट्रम्पलाई इसाई नभएको प्रतिक्रिया दिए। सम्बन्धको पुल बनाउनु पर्नेमा पर्खाल बनाउँछु भन्नेलाई इसाई भन्न नमिल्ने पोपको भनाइले तरङ्ग ल्यायो। ट्रम्पले पोपको अभिव्यक्तिप्रति दुःख व्यक्त गर्दै मेक्सिको सरकारले पोपलाई राजनीतिक उद्देश्यले प्रेरित भएर प्रयोग गरेको प्रतिक्रिया दिए। पोपको समेत आलोचना गर्दै मुसलमान अतिवादी संगठन आइएसआईले पोपको देश भ्याटिकन स्टेटमाथि आक्रमण गरे, प्रार्थना गरेर बस्छन् भनी प्रतिप्रश्न गरे।
पोपसँग मतभेद रहेको तर द्वन्द्व नभएको बताए। ट्रम्पले पछि पोपसँग वार्ता गरेर आफ्नो बाइबल मोह र धर्मप्रतिको प्रतिबद्धता दोहोऱ्याए। बाइबलभन्दा उत्कृष्ट धर्म ग्रन्थ अरू नभएको अभिव्यक्ति दिएर पोप र इसाई धर्मावलम्बीको मन जित्न खोजे। बाइबललाई कसैले जित्न नसक्ने बताए। बोलीले मानिसको ध्यान खिच्न सफल ट्रम्पले यसरी नै शब्दजाल फिजाइरहे। जतिसुकै आलोचना गरे पनि सम्मानका शब्द बोल्न पछि नपर्ने स्वभाव ट्रम्पमा देखियो। चुनावमा मुख्य प्रतिद्वन्द्वी हिलारी क्लिन्टनको चुनावी अभियन्ताका खुबै आलोचना गरेका थिए। क्लिन्टन परिवारमाथि व्यक्तिगत विषय उठाएर आलोचना समेत गरेका थिए। हिलारीलाई त बदमास उपनाम जोडेर मात्र सम्बोधन गर्थे। चुनाव जिते लगत्तै ट्रम्पले हिलारीको प्रशंसा गरे। हिलारीले देशका लागि लामो समय योगदान दिएको व्याख्या गर्दै भने, देशलाई हिलारीले दिएको योगदानप्रति आभार व्यक्त गर्दछु। चुनावी बोली र चुनाव पछिको बोलीमा आकाश जमिनको फरक देखियो। कठोर ट्रम्प नरम बने। ट्रम्पले अमेरिकालाई पुनः महान बनाउने चुनावी नारा बोकेका थिए। राष्ट्रपति निर्वाचित भएपछि आफू सबै अमेरिकाका लागि राष्ट्रपति बन्ने प्रतिबद्धता व्यक्त गरे। चुनावका दौरान आफूलाई मतदान नगर्नेहरूसम्म पुगेर सुझाव सङ्कलन गर्ने र सँगै काम गरेर अमेरिकालाई एकताबद्ध गराएर लाने बताए। सबै मिलेर अमेरिकालाई पुनः महान बनाउने काम गरेर अमेरिकी जनतालाई गर्वान्वित बनाउने प्रतिबद्धता जनाए। सबैलाई छक्क पार्ने गरी सकारात्मक काम गर्ने दृढता व्यक्त गरे। ट्रम्प जति मेहनती, दृढ र आत्मविश्वासी छन् उति नै भाग्यमानी। उनी यस्तो युगमा राष्ट्रपतिको मैदानमा उत्रिए जुन युगमा सामाजिक सञ्जालहरू शक्तिशाली बने। कुरा लुकाउने भन्दा खोल्ने, डराएर बोल्ने भन्दा साहस देखाएर बोल्ने, कुनै पनि सूचना र अभिव्यक्तिको बोली पत्र पत्रिका या टेलिभिजन जस्ता परम्परागत व्यावसायिक मिडिया बिना पनि संसारभर तुरुन्त छरिन सक्ने युग ट्रम्प जस्ता व्यक्तिका लागि सुहाउँदो बन्यो। ट्रम्प यस कारण पनि भाग्यमानी ठहरिए कि उनी थोरै शब्दमा धेरै प्रभाव बनाउने वाक्य निर्माण गरी बोल्न सक्थे। फेसबुक र ट्विटरको युगमा साहसपूर्वक छोटो मिठो लेख्ने र बोल्ने ट्रम्पको बोली भाइरल बन्ने अवस्था आइहाल्यो। उनी त्यही सामर्थ्यलाई प्रयोग गर्दै सामाजिक सञ्जालमा छाउन सफल भएका थिए। विश्व राजनीतिमा आएको परिवर्तन र त्यसले अमेरिकी जनताको जीवन र मनमा पारेको प्रभावले ट्रम्प उनीहरूका लागि उपयुक्त उम्मेद्वार बन्ने वातावरण सिर्जना भयो। धेरै अमेरिकीहरूमा सत्ता पक्षप्रति आक्रोश बढ्दै थियो। सम्भ्रान्त र सत्ता पक्षप्रतिको असन्तुष्टि चुलिँदै गर्दा अन्तर्राष्ट्रिय जगतमा द्वन्द्वले उचाइ लिँदै थियो। दुनियाँभरको चासो राख्ने अमेरिकाले बाह्य प्रभावलाई यथावत राख्न समेत नसकेको विश्लेषण भइरहेका थिए। अमेरिकालाई पुरानो मित्र फिलिपिन्सले समेत नकारात्मक व्यवहार देखाउँदै थियो। फिलिपिनी राष्ट्रपति रोड्रिगो डुटेर्टेले ओबामालाई व्यक्तिगत गाली गलौज समेत गरेका थिए। अर्कोतर्फ आर्थिक क्षेत्रमा समस्याको खतराका अलावा तनाव समेत बढ्दै थियो। यस्तो अवस्थामा दुई कार्यकाल पूरा गर्दै गरेका बाराक ओबामालाई कमजोर राष्ट्रपतिको रूपमा लिइँदै थियो। जनभावना र अन्तर्राष्ट्रिय माहौल लामो समय अमेरिकाको सत्तामा रहेको विरुद्ध देखियो। यो यथार्थलाई ट्रम्पले गहिरोसँग बुझेका थिए। यसैमा उनले आफ्नो भाग्य र भविष्य देखे। कानूनका प्रावधान बुझेर आफ्नो हितका लागि पाइला चालिहाल्ने स्वभाव थियो। अमेरिकी राष्ट्रपति निर्वाचित हुनु भाग्यले पनि साथ दियो। हिलारी क्लिन्टनको कतिपय दुर्भाग्य उनका लागि पनि भाग्य बन्यो। हिलारी इमेल प्रकरणमा पर्नुदेखि चुनाव नजिकिँदै गर्दा बिरामी भएर ढल्नुले ट्रम्पको चुनावी सामर्थ्य बलियो हुँदै गयो। निमोनियाले थला परेको भनिएकी हिलारी कारमा चढ्दै गर्दा अचानक ढलेको दृश्य टेलिभिजनहरूले प्रसारण गरेका थिए। अमेरिकामा राष्ट्रपति जस्तो जिम्मेवार पदमा पुग्ने व्यक्तिको स्वास्थ्यलाई निकै महत्त्वका साथ लिने गरिन्छ। यो घटनाले हिलारी राष्ट्रपतिको उम्मेदवारी बहस गर्न सक्छिन् कि सक्दैनन् भन्ने बहस बन्यो। ट्रम्पले राष्ट्रपतीय बहसमा हिलारीको स्वास्थ्य अवस्थामाथि प्रश्न उठाउँदै पूरा अवधि मञ्चमा टिक्न सक्ने नसक्ने सोधेका थिए। लामो राजनीति अनुभव सँगालेका रिपब्लिकन उम्मेद्वारहरू ट्रम्पको तुलनामा बलिया देखिएनन्। उनीहरू नरम देखिए। ट्रम्पका लागि यो अवसर बन्यो। ट्रम्प बलियो भन्दा पनि प्रतिद्वन्द्वी कमजोर देखिए। उनी मुसलमानलाई अमेरिका प्रवेशमा रोक लगाउने अभिव्यक्ति दिन्थे। मुसलमानमा आफूप्रति ठूलो घृणा रहेको यथार्थ बुझ्नुपर्ने औँल्याउँथे।
अति विवादास्पद अभिव्यक्ति आएकै समयमा युरोपेली युनियनको मुख्यालय रहेको बेल्जियमको ब्रसेल्स र फ्रान्सको पेरिसमा मुसलमान अतिवादीले बम हमला गरे। ट्रम्पले पेरिस असुरक्षित सहर भएको अभिव्यक्ति दिए। उनले लन्डनमा समेत खतरा बढेको भन्दै अतिवादीले गर्दा प्रहरी समेत त्रस्त भएको बताए। ट्रम्पको कडा अभिव्यक्ति आइरहँदा युरोपमा एकपछि अर्को हमला भयो। यसपछि त्रास बढ्यो। घटनामा आईएसआईको संलग्नताको पुष्टि भयो। भन्नु र हुनु उस्तै भयो। ट्रम्पको अभिव्यक्ति समय सापेक्ष जस्तो देखियो। अमेरिका पनि आतंककारीको खतरनाक आक्रमण भोगिसकेको देश हो। मुसलमान अतिवादीबाट खतराको घन्टी अमेरिकामा समेत बज्यो। विश्वका विभिन्न सहरहरूमा आईएसआईको हमला बढ्दो थियो। आईएसआईको खतरा विश्वभर बढ्दै गर्दा कठोर स्वभावका ट्रम्पको महत्त्व बढ्यो। अमेरिकीले आफ्नो देशको सुरक्षाका लागि बलियो नेताको खाँचो ठाने। परिस्थिति यस्तो बन्यो कि ट्रम्प सही हुन् जस्तो अवस्था बन्यो। अमेरिकी जनताको नजरमा ट्रम्प उनीहरूको सुरक्षा र रोजगारी अभिवृद्धिका लागि उपयुक्त नेतृत्वकर्ता देखिए। ट्रम्पका लागि विश्व राजनीतिको अवस्था अमेरिकी जनताको भावना जित्ने माहौल बन्यो। लामो समय यता राष्ट्रपतिको दौडमा सहभागी हुने मौका कुरिरहेका ट्रम्पको भाग्य चम्किएकै रहेछ। घुम्दै फिर्दै माहौल उनको अनुकूल बन्दै गयो। जुक्ति, बुद्धि र साहसको सम्मिश्रण रहे डोनाल्ड ट्रम्प। व्यापार व्यवसायमा जुन उचाइ पाए त्यसमा जुक्तिले निकै काम गर्यो। धेरै मेहनत गर्दैमा कुनै पनि व्यक्ति सफल हुँदैन। मेहनत चाहिन्छ, तर त्यस्तो मेहनतमा जुक्तिको खाँचो हुन्छ। ट्रम्पले जुक्ति निकालेर काम गर्नमा आफूलाई केन्द्रित गरे। अरूभन्दा फरक बन्ने र फरक बनाउने शैली अपनाए। यही जुक्तिले उनीप्रति मानिसको ध्यान आकर्षण बढ्थ्यो, विश्वसनीयता हासिल गर्थे। जसले जति आलोचना गरे पनि गतिलो नतिजा दिन सके विरोधीको मुख बन्द हुने बुझेका थिए। नतिजा केन्द्रित ट्रम्प आक्रोशलाई नतिजामा बदल्दै गए। कुनै पनि काम गर्दा जसका लागि काम गर्ने हो उनीहरूको मनोविज्ञान बुझ्नु अनिवार्य हुन्छ। व्यवसायीले क्रेताको मनोविज्ञान नबुझी गर्ने उत्पादनले बजार पाउन सक्दैन। व्यवसायीको मुख्य ध्यान क्रेताको चाहनामा मात्र भएर हुँदैन, मनोविज्ञानमा हुनुपर्छ। क्रेता कुन समूह, वर्ग र समुदायको हो बुझ्न उत्तिकै जरुरी छ। व्यापारको यो जुक्ति बाबुबाट सिके। ट्रम्पका बाबु फ्रेड कामदार वर्गका लागि लक्षित भवनहरू निर्माण गर्थे। त्यस्ता वर्गको उद्देश्य मध्यम वर्गमा रूपान्तरित हुने मनोविज्ञान बारे अवगत थिए। उनी त्यस्तो मनोविज्ञानलाई मध्यनजरमा राखेर भवनको नाम, डिजाइन र स्थान चयन गर्थे। कतिपय भवनको नाम बेलायतमा चलेका नाम राख्थे। नाम र डिजाइनले क्रेतालाई तत्काल आकर्षित गर्थ्यो। सम्बन्धितहरूको मनोविज्ञान बुझेर पाइला चाल्ने यो जुक्तिलाई ट्रम्पले मात्र व्यापार नभई जीवनको अन्य विधामा समेत उपयोग गरे। ट्रम्प कुनै पनि काम गर्दा त्यसको चर्चा नभए कुनै अर्थ नराख्ने विचार बनाएर अगाडि बढ्थे। हल्ला मचाएर प्रतिफल पाउने तौर तरिका अपनाउँथे। उनका हरेक निर्माण मानिसको ध्यान खिचिने स्थान र डिजाइनमा हुन्थ्यो। उनका भव्य टावरहरू सहरका केन्द्रबिन्दुमै हुन्थे, नभए पनि बढी आवतजात हुने क्षेत्रतर्फ फर्केको हुन्थ्यो। गरेको काम अरूलाई देखाएर मात्र त्यसको प्रचार प्रसार भई अन्य काममा हौसला मिल्ने ठान्थे। अरूले चलाउन नसकेका भवन समेत हात हालेर नयाँ स्वरूपमा बदलेर ध्यान खिचिने बनाउँथे। डिजाइन आकर्षक भएर मात्र कार्य सफल हुने उनको आशय थियो। ट्रम्पको अर्को जुक्ति भनेको प्रोपोगान्डा हो। जर्मन हजुरबुवा हजुरआमाका सन्तान ट्रम्प जर्मन नागरिक जोसेफ गोएबल्सबाट प्रभावित थिए। हिटलरका प्रोपोगान्डा मन्त्री गोएबल्सले झुटलाई बारम्बार दोहोर्याउँदा सामान्य मानिसलाई सत्य जस्तै लाग्न थाल्ने सिद्धान्त अनुसार काम गरेर प्रोपोगान्डाको क्षमता देखाएका थिए। गोएबल्स शैली ट्रम्पले पनि अपनाए, जुन बाराक ओबामाको जन्मदर्ता, टेड क्रुजकी पत्नीको चरित्र, मेक्सिकोमा पर्खा लगाउने भाषण, मुसलमान विरुद्धको बोलीमा स्पष्ट देखियो। क्लिन्टन फाउन्डेसनको बदनाम गर्न समेत उनले प्रोपोगान्डा रचे। यसबाट उनले प्रोपोगान्डालाई सफलताको सिँढी चढ्ने उपयुक्त साधन बनाएको पुष्टि हुन्छ। सरकारी निकायको ढिला सुस्ती र ढर्राले ट्रम्प पनि पिरोलिए। त्यस्ता चुनौती पार लगाउन साहसिक निर्णय समेत लिए। उनले यसमा पनि जुक्ति र बुद्धि प्रयोग गरे। न्युयोर्कको सेन्ट्रल पार्क स्थित बोयलम्यान्स रिङ्क 1980देखि बनाउने तय भएको थियो, तर 1986 लाग्दा समेत निर्माण अन्यलमा पर्यो।
सरकारको अलमलले काम अगाडि बढ्न सकिरहेको थिएन। आक्रोशित हुँदै ट्रम्पले सरकारी निकायहरूको असक्षमताबारे बोले। तत्कालीन मेयर इड कोचसँग वाक युद्ध चल्यो। उनले भवनको पुनर्निर्माण आफै गर्ने घोषणा गरे। खर्च आफैले बेहोर्ने समेत बताए। 3 महिनाभित्र भवनको पुनर्निर्माण पूरा गरे। त्यसका लागि नगरले छुट्याएको बजेटभन्दा कम रकम खर्च गरे। काम गर्नलाई बोली होइन एक्सन चाहिन्छ भनी प्रमाणित गरे। यो ट्रम्पको क्षमता प्रदर्शन गर्ने अवसर मात्र थिएन, राजनीतिक लाभ लिने जुक्ति पनि थियो। ट्रम्पको नाम सहरभरि फैलियो।